नमस्ते, हामी चाहिँ टक्क लाएर बर्डिङ आएको छौँ। अनि यहाँ अहिले तपाईँको सोरबर्ड्सहरू आइपुग्ने बेला भयो। मलाई चाहिँ एकदम मनपर्ने चराहरूमा चाहिँ यो सोरबर्डहरू पर्छ, जस्तो चाहिँ हाम्रोमा हुटिट्याउँ भनिन्छ होइन, हुटिट्याउँ प्रकारको। अनि यहाँ हेर्नुभयो भने यो माटो जम्मा भएको ठाउँमा कुनै पनि सोर्समा, सरी माटो जम्मा भए होइन, पानी जम्मा भएको ठाउँमा, अलि मलिलो माटो भएको ठाउँमा चाहिँ सोरबर्डहरू एकदम मजाले बस्छन्। यहाँ चाहिँ दुईवटा हलीमुख देखिरहेको छौँ हामीले होइन। यो हलीमुखहरू चाहिँ भालेर पोथी ठ्याक्कै आइपुगेको रहेछन्। अनि रोचक कुरा चाहिँ कस्तो हुन्छ भने बसाइँसराइ गर्ने चराहरू पनि उनीहरूको पनि आफ्नो आफ्नो छुट्टै समय हुन्छ क्या। कुनै अलिकति चाँडै आउँछन्, कुनै पछि आउँछन्, कुनै कुनै दुइटै प्रजातिका सँगसँगै आउने जस्तो हुन्छन्। तीमध्ये यो हलीमुखहरू चाहिँ अलिकति ढिलो आउनेमा पर्थे। योपालि चाहिँ हामीले देखेको अरू सोरबर्डभन्दा पनि अगाडि यो हलीमुख देखेँ म, त्यसमा अलिकति सरप्राइज भयो। तर अब पक्कै पनि अरू ठाउँमा आइसकेको छ होला, हामीले रेगुलर गर्ने लुपमा मात्र नदेखेको होला होइन। अनि आज चाहिँ अब के कति प्रजातिका सोरबर्ड देखिन्छ भनेर निस्केको हो। अनि अर्को रमाइलो कुरा कस्तो भन्नुहुन्छ भने अमेरिकामा चाहिँ एकदम धेरै अध्ययन भएकोले गर्दा यो जुन वेदर राडार स्टेसनहरू हुन्छ त्यो स्टेसन र मान्छेहरूले इबर्डमा हालेको डेटाको कम्पोजिसन अथवा कलेक्सनले चाहिँ एउटा एप बनाएको छ, एप भन्दा नि वेबसाइट छ बर्डकास्ट भन्ने होइन। त्यसमा चाहिँ अनि कति चरा उड्दैछन् आज, कतिवटा चरा चाहिँ कुन ठाउँबाट उड्दैछन्, कति सङ्ख्यामा उड्दैछन्, कुन कुन प्रजातिका उड्दैछन् भनेर पनि हेर्न सकिन्छ कि। अनि त्यो अनुसार चाहिँ अहिले हाम्रो क्षेत्रको लागि सोरबर्ड्सहरू त्यस्तो धेरै छैन, मोस्टली चाहिँ सङबर्ड्सहरू मात्र छ। उसले त्यो एपले लगभग 100% त अब नभनौँ, 90% चाहिँ मिलाइरहेको हुन्छ कि। म अहिले गएको केही वर्षदेखि ट्र्याक गर्दैछु होइन। भोलि चाहिँ हाम्रो एकदम राम्रो हुनेवाला छ होइन। अनि उसले भनिदिन्छ भोलि यो चरा चाहिँ माइग्रेट गर्ने पोसिबिलिटी आइछ भनेर। त्यो मध्येमा सोरबर्ड थिएन, तर यो दुइटा चाहिँ इन्ट्रेस्टिङली आएछ। यो म कतै लेखेर चाहिँ राखिरहन्छु अब रेफरेन्सको लागि। यदि तपाईँहरूलाई यो इन्ट्रेस्टिङ लाग्यो भने पक्कै पनि लाइक सेयर गर्न नभुल्नुहोला। चराचुरुङ्गीबारे यस्तै कुरा त आउँदै गर्नेछ। धेरै धेरै धन्यवाद।